यता तिनजनै भएन। विमल थापा सर यता। हेलो, हाम्रो संस्था सुरु भएदेखि नै निरन्तर भाइ।
ए नमस्कार है।
विहीन, जसका गार्जेनहरू छैनन्, जसलाई जन्मिने बित्तिकै खोला खाल्ची काँसघारी बाँसघारी बाटोको साइडमा फालिएको छ, झाडीमा फालिएको छ, त्यस्ता जीवित सास रहेका बच्चाहरू भेटेका ल्याएर पालेको एक। अर्को
बुवाको घर बन्यो, बुवाले नयाँ जीवन पाउनुभयो र उहाँको केही रहेको रकम आज यहाँ हस्तान्तरण गर्दैछौँ
मनको खाँचो जन जनलाई छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यानलाई।
भन्नुभएको थियो। त्यो रकम लिएर आएको छु र अलिकति म जोड्न चाहन्छु, हामी एउटा जिल्लाभन्दा पनि 77 जिल्लाको काम गर्छौँ।
भाउजू यता आउनु आउनु।
एउटा पीडितको भन्दा पनि 77 जिल्लामा रहेका सबै पीडितको लागि काम गर्छौँ। त्यो हुँदा कहिलेकाहीँ भनेकै दिन हामी पुग्न सक्दैनौँ, किनभने हजारौँको कल आउँछ, हजारौँको म्यासेज आउँछ।
ए नानी कहिले गुजुर नगर है, यता फोटो खिचौँ।
ए लाउरे बन्ने हो,
ए
चाँदनी
पुलिस हो।
पुलिस बन्ने हो, ल फाइट खेल्ने हो।
कुरा जहाँ बाटोमा सडकमा पुलिसहरूले देखेको छ, भेटेको छ र ती प्राप्त भएका नानीहरू जो 5-6 वर्ष भर्खरकादेखि 5-6 वर्षका नानीहरू हामी कहाँ आउँछन् र तिनीहरूलाई
नमस्कार, म भाग्य न्यौपाने, काठमाडौँभन्दा धेरै टाढा मोरङ जिल्लामा म आएको छु र यो भिडियो सबै नेपालीलाई देखाउँदैछु। हामी देशका विभिन्न ठाउँमा जान्छौँ, हरेक दिन कोही न कोहीसँग भेटघाट गर्छौँ, उहाँहरूको सपोर्टको निमित्त भिडियोहरू बनाउँछौँ। आज म मोरङबाट के देखाउँदैछु त, यो भिडियो सबैले हेरिदिनु होला। अहिले म नमुना बाल गृहमा आएको छु। यहाँ धेरैजना सानसाना नानी बाबुहरू पालिएको ठाउँ रहेछ। यहाँ उहाँहरूको भविष्य बनाउनको लागि राखेको ठाउँ रहेछ। सबैलाई नमस्कार है त। नमस्कार है। के छ नानीहरू खबर? ठिक छ? सबै जाने हो? को को कति कतिमा पढ्नुहुन्छ
म युकेजी क्लासमा, म 2 क्लासमा, म
क्लासमा है? म पनि वानमा है।
आयो बहिनी आइज।
कसैले गीत गाउन जान्दछ?
6।
सबले हो? ल सुरुमा एउटा गीत गाउनु त ल सबैले, हुन्छ?
लक्ष्मी नै गए।
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने यसरी भन, दुनियाँलाई निहाले त आकाश भनी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यानलाई।
जुम गरेर आउनु है।
गाह्रो पर्यो जन जनलाई छ, धनको खाँचो मनलाई दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ल यति है। यो कसले गाएको थाहा छ?
Thank you.
अशोक दर्जीको घर कता हो?
झापा
झापा हो, उहीँ पर्तेर हो है अशोकको घर। थाहा छ? मिठो गाउँछ है अशोकले गीत। अशोकको अर्को गीतहरू आउँछ तुम? आमा भन्दा राम्री कोही छैन संसारमा भन्ने आउँछ कि आउँदैन? हजुरलाई नमस्कार है त। यस्तै म अहिले मोरङमा रहेको बुर्लाबारी छेउमा रहेको नमुना बाल गृहमा आएको छु। धेरैजना नानी बाबुको उहाँहरूको भविष्यको लागि खोलिएको यो ठाउँमा आउन पाउँदा अत्यन्तै धेरै खुसी छु। र केही समय अगाडि मलाई जो हामीले धादिङमा तुइन तान्ने बुवा, यहाँहरू धेरैले हेर्नुभयो होला। हुन त तातो खबरमा हामीले अरूकै निमित्त अरूकै कथालाई देखाउँछौँ र यहाँहरूसम्म ल्याउँछौँ। र त्यो भिडियो बनाउँदाखेरि अमेरिकाबाट विष्णु गजमेर दादाले हामीलाई केही रकम पठाउनु भएको थियो। केही रकम तुइन तान्ने बुवालाई दिनु र केही रकम चाहिँ त्यहाँ मैले केही सपोर्ट पहिलेदेखि नै गर्थेँ भाग्य भाइ, त्यहाँले लगेर बुझाउनु भन्नुभएको थियो। त्यो रकम लिएर आएको छु र अलिकति म जोड्न चाहन्छु, हामी एउटा जिल्लाभन्दा पनि 77 जिल्लाको काम गर्छौँ।
भाउजू यता आउनु आउनु।
एउटा पीडितको भन्दा पनि 77 जिल्लामा रहेका सबै पीडितको लागि काम गर्छौँ। त्यो हुँदा कहिलेकाहीँ भनेकै दिन हामी पुग्न सक्दैनौँ, किनभने हजारौँको कल आउँछ, हजारौँको म्यासेज आउँछ, हजारौँ ठाउँहरूमा हामी पुगिरहँदाखेरि आजको भोलि कुनै पनि काम हुँदैन।
ए नानी कहिले गुजुर नगर है।
नाम तातो खबर भए पनि हामी उडेर मेची उडेर महाकाली पुग्ने होइन, यात्रैबाट पुग्ने हो। र कामको निरन्तरता कहिले यता जाँदा कहिले उता जाँदाखेरि ढिला सुस्ती चाहिँ हुन्छ है। पठाएकै भोलिपल्ट रकम हस्तान्तरण भन्ने हुँदैन। र विष्णु गजमेर दादाले चाहिँ भाग्यभाइ लगेर त्यहाँ गएको बेलामा चाहिँ बुझाउनु होला है भन्नुभएको थियो। पूर्व आउने साइट मिलेको बेलामा ठिक्क उहाँहरूसँग आज भेटघाट गरेर यो रकम पनि हस्तान्तरण गर्दैछु। र यो पवित्र भूमि, यो पवित्र ठाउँबाट सानसाना नानी बाबुहरूसँग बसेर एउटा सानो क्लिप लिएको छु र यो भिडियो यहाँहरूसम्म तातो खबरमा हालेको छु। सुरुमा स्पेसल्ली thank you चाहिँ उहाँलाई भन्न चाहन्छु, किनभने जुन धादिङको तुइन तान्ने बुवाको लागि उहाँले सपोर्ट गर्नुभएको थियो, बुवाको घर बन्यो, बुवाले नयाँ जीवन पाउनुभयो र उहाँको केही रहेको रकम आज यहाँ हस्तान्तरण गर्दैछौँ। यी नानी बाबुको भविष्यको लागि, उहाँहरूकै लागि हुनेछ यो रकम पनि। र thank you so much भन्न चाहन्छु। र थोरै यहाँको बारेमा पनि बुझ्न चाहन्छु, कसले भन्नुहुन्छ? नमस्कार है त।
हजुर नमस्कार।
जस्तै यहाँ कतिजना ती नानीहरू हुनुहुन्छ?
नानीहरू अहिले हामीसँग 45 जना नानीहरू हुन्छ, जो मेचीदेखि कर्णालीसम्म, तराईदेखि हिमालसम्मको नानीहरू, अत्यन्त निट बेसमा प्राप्त भएका नानीहरू, जसका गार्जेन अभिभावक हुनुहुन्न र अभिभावकविहीन नानीहरूलाई यहाँ संरक्षण गर्ने स्थान हो।
हजुर,
र अहिलेसम्म हामीले 35 जना यहाँबाट सक्षम बनाएर र कोही गार्जेनहरू भेटेर उहाँको जिम्मा लगाएका छौँ भने कोही सक्षम बनाएर, नागरिकता बनाएर, नाबालकबाट साबालक बनाएर यहाँबाट पुनः सहायता गरेका छौँ। अहिले हामीसँग नर्सरीदेखि डिप्लोमासम्म पढ्ने 45 जना नानीहरू।
नानीहरू हुन्छ है। कस्तो खालको नानी बाबुहरूले यो ठाउँमा चाहिँ अवश्य बस्ने ठाउँ अवश्य पाउनु? जस्तै देशमा पीडित त धेरै हुनुहुन्छ, हामी मेची महाकालीमा जाँदाखेरि कस्तो कस्तो अवस्थाको बच्चाहरू भेट्छौँ है। हजुरहरूले कस्तो कस्तो खालको बच्चालाई चाहिँ यहाँ राख्नुहुन्छ?
हामी चाहिँ अभिभावकविहीन, जसका गार्जेनहरू छैनन्, जसलाई जन्मिने बित्तिकै खोला खाल्ची काँसघारी बाँसघारी बाटोको साइडमा फालिएको छ, झाडीमा फालिएको छ, त्यस्ता जीवित सास रहेका बच्चाहरू भेटेका ल्याएर पालेको एक। अर्को कुरा, जहाँ बाटोमा सडकमा पुलिसहरूले देखेको छ, भेटेको छ र ती प्राप्त भएका नानीहरू जो 5-6 वर्ष भर्खरकादेखि 5-6 वर्षसम्मका नानीहरू हामी कहाँ आउँछन् र तिनीहरूलाई हामीले पाल्छौँ, तिनीहरूको डकुमेन्टेसन गर्छौँ र नाबालकबाट साबालक भएपछि नागरिकता पनि बनाएर उनीहरूलाई भविष्यमा गरी खान, एउटा लक गरेर खान, आत्मनिर्भर हुन हामीले सिकाउँछौँ।
जस यहाँबाट आएर उहाँहरूको लागि भविष्यको ढोका चाहिँ खोलिदिनुहुन्छ।
एकदम
अहिले 45जनामा सबै पढ्दै हुनुहुन्छ?
सबै पढ्दै हुनुहुन्छ। सबभन्दा साना भनेको नर्सरीमा पढ्दै हुनुहुन्छ, यही हाम्रो बाल क्लास छ र यहीँ पढ्नुहुन्छ सबभन्दा साना नानीहरू, अनि ठुला नानीहरू विभिन्न ठाउँमा पढ्छन्।
हजुर, जस्तै यो रकम विष्णु गजमेरले पठाउनु भएको रकम छ है, यो वर्षै दिन भइसक्यो होला है। यो रकम हजुरहरू कसलाई हस्तान्तरण गर्नुहुन्छ?
बाबु नचलाउ, नचलाउ।
मम्मी सुशीला,
ल आउनुहोस् त दिदी, नमस्कार है।
सुशीला थापा, सुशीला थापा संस्थापक
तातो खबर हेर्नुहुन्छ? तातो खबर
हजुर, म एकदमै हेर्छु, एकदमै धेरै,
हामी
यो रकम यी नानी बाबुको लागि चाहिँ विष्णु गजमेर दादाले पठाउनु भएको है।
एकदमै धेरै। हजुर, एकचोटि यहाँ आए हुन्थ्यो जस्तो लागेको थियो है, धेरै खुसी
यो
यहाँ नगर्नु।
लागेको छ यहाँको देखेर आज हजुरलाई।
यता हेर न,
एकदमै मलाई पनि खुसी लाग्यो, किनभने
उहाँ चाहिँ संस्थापक आमा सुशीला थापा,
हजुर हजुर
हजुर,
उहाँहरूको एउटा महिला दिदीबहिनीहरूको 11 जना टोलीले संस्था सुरु गर्नुभएको आज 21 वर्ष भयो।
हजुरहरूले नै सुरु गर्नुभएको है?
उहाँ चाहिँ संस्थापक आमा हो सुशीला थापा।
यो बनाउने नै त्यो विष्णु भाइले गर्नुभएको हो नि त, यो तलको फ्ल्याट चाहिँ हो, उहाँले बनाउनु भएको हो।
ए उहाँले बनाइदिनु भएको है, एकदमै राम्रो। र दिदी 21 वर्ष अघि सुरु गर्नुभएको यो तपाईँहरूको यो काममा अहिले 45जना बच्चाहरू त अहिले नै छन्, कतिले त यहाँबाट भविष्य बनाएर जानुभएको छ है। यस्तै देशैभरि अन्य धेरै ठाउँमा खुल्न जरुरी छन्, कति धेरै ठाउँमा त छन् पनि है। त्यसकारण कोही नभएकोहरूका लागि सहारा बनिदिनु भएको छ। एकदम thank you so much दिदी। यो रकम हजुरलाई नै म दिन्छु है।
त्यस्तो अधिराज्यभरि जहाँ कहीँ पनि मिलेमा तपाईँले पनि सम्झिनु होला नमुना बालगृह भन्ने हाम्रो यस संस्थाका सञ्चालकको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदमै
यस्ता असहाय बच्चाहरू विभिन्न जिल्लाका सिटीहरूले संलग्न गरेर अझै तपाईँका
गाडी आएको बिस्तारै जाऊ, बिस्तारै।
बिस्तारै
बिस्तारै जाऊ, बिस्तारै रोक्छ।
साथसाथै यसमा तपाईँको पनि ध्यान जाओस् भन्ने हाम्रो शुभकामनाका साथ उहाँलाई धन्यवाद दिन्छु।
एकदम एकदम thank you so much. अब स्कुल जाने हो सबै, ल बाई बाई है, राम्रो पढ्ने ल।
बाई खै बाई।
यो हाम्रो भिडियो हेर्नुहुन्थ्यो कोहीले, थाहा छ? ए मेरो नाम थाहा छ कसैलाई?
आन्टी चिया खुवाउनु।
ल होइन त्यो त ऊ दादाको नाम पो हो त भाग्य न्यौपाने त।
भाग्य न्यौपाने।
ल एकदम राम्रो पढ्ने है, हुन्छ। ल बाई बाई है त सबैलाई। ल एकदम thank you so much. र
मैले हेराउँछु त हौ तिमीलाई।
मोरङबाट मैले अरू पनि भिडियो ल्याउँदैछु। झापा मोरङमा रहेका केही हेर्नै पर्ने र ल्याउनै पर्ने, कुनै कुनै क्यामेरामा कैद गर्नै पर्ने चिजहरू हुन्छन्। यहाँ मोरङको ढुङ्गाना परिवार, उहाँहरूको परिवारको अवस्था भन्दा बिजोग अहिले क्यामेरामा हामीले सबै समेट्न सकेको छैनौँ। बिस्तारै निरन्तर रूपमा त्यहाँको अवस्था पनि तातो खबरमा देखाउनेछौँ। यो भिडियो हेरिसकेपछि तातो खबरमा गएर हेर्नुहोला। र नमुना बाल गृहमा आएर यो भिडियो बनाएको छु। देशका विभिन्न ठाउँमा गएर तातो खबरमा हामी यस्तै भिडियो लिएर आउनेछौँ। हेर्दै गर्नुहोला तातो खबर। सब्सक्राइब गर्न छुट्नु भएको छ भने ट्याक्कै आजको भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। Thank you so much सबैलाई, बाई बाई। फेरि एकचोटि
ल एकचोटि सलाम ठोकिदियो त, फोटो खिचौँ।
ए लाउरे भन्ने हो,
ए
कहाँ जाने?
पुलिस हो।
पुलिस भन्ने हो। ल फाइट खेल्ने हो, खेल्ने हो। के हो बाबुको नाम? आमा त्यो त मेरो नाम हो नि त।
यो तेर्सुम
तेर्सुम कुन ठाउँ?
यसको जन्मस्थल कारागारभित्र।
ए कारागारबाट है।
आमा बुवा।
नानीको दुईजनामा को ज्ञानी छ?
अर्को के हो तिम्रो?
अर्को हो। अनि नानीहरूलाई चाहिँ कहाँबाट लिनुभयो बाबु?